नमस्कार सबै मित्रहरूलाई।
हर्क साम्पाङले के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई के भन्न चाहन्छु, जिन्दगीमा मान्छे भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता बोला।
हेलो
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 हेलो। त्यस्ता मान्छे प्रधानमन्त्री बन्ने? कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ।
यो त सम्भव नहुने कुरो हो।
यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन।
तपाईँले चिन्नु भएको छैन?
सक्दै
बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै।
सक्दैन, सक्दै सक्दैन भन्दैछु त, सक्दै सक्दैन। माटोबाट उम्रेको मान्छे हो क्या म। यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला।
नेपालीको बिउ होइन त मुजी, त मुजी नाजायज छ, त मुजी नाजायज छ।
माछी कुरा बुझेन।
कुरो नबुझेपछि के डाउरो गर्नु टोकानी?
छोरा। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता बोला।
म शेरबहादुर दाईलाई सोध्न चाहन्छु।
उसले भने हुँदै नभएको कुरा त्यहाँ चुनाव अगाडि म हो प्रधानमन्त्री भनेर जति उभ्रे पनि चुनावपछि प्रधानमन्त्री हुने आखिर मै हो, त्यहाँ लाज पनि छैन।
ठिक भन्नुभयो।
गीत गाउन आयो कि त्यो राम्रो होस् कि नहोस् ताली बजाउन सुरु गरिहाल्यो, नाच्न थाल्यो, कस्तो छ खुट्टो बाङ्गिया जस्तो छ।
बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै।
त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने? कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ।
के गर्न सक्छ तिमी? तिमीसँग केही हुँदैन, चुप लागेर खान सुत्ने भयो।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
हेलो
हेलो।
यतातिर रहनुभएका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो सम्झना छ।
प्लिज यो हलभित्र चाहिँ नबोलौँ त।
ओए माछ सिक्नेहरू यहाँ सुन।
हो म माछ संसारको।
बिस्तारै बिस्तारै बोल्नु न मिलाएर।